गाह्रो साह्रो के भयो? कति बजी हिँड्नुभयो तलबाट?
5:30 बजी।
5:30 बजी हिँड्नुभएको? माता ल अब आइसक्यो, राम्रोसँग जानुहोस्। माता रक्षा गर्नुहोस्। छौँ भगवान्। कसरी व्यक्त गरौँ मेरा यी भावना।
के भने त्यति नै हो र होइन?
पाथीभरा माता त साँच्चीकै पाथीभरा मातै हुनुहुँदो रहेछ। हाम्रो दाइ लड्नु भएको छ, दुइटै दाइ चाहिँ लडेको अवस्थामा हुनुहुन्छ अहिले। खैर दाजु, कस्तो अनुभव भइरहेको छ हजुरलाई?
अनुभव त स्वर्गमा आएको छौँ हामी। अनुभव त यही नै हो, स्वर्गमै आएछौँ।
बिहानको 3:17 भएको छ र हामी अब उठिवरी रेडी भएर मासतिर जाने तयारीमा छौँ। हिउँको बाटो अलिक चिप्लो चिप्लो छ, हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। अब अगाडि कस्तो होला, अहिले राति भएर अलिकति भिडियो खिच्न अलिकति असमर्थ नै छु म। अब हेर्दै बिहान पख त म खिचिहाल्छु, टन्न चार्ज गरेर लिएर आएको छु, त्यसमा कुनै आपत्ति छैन। ल हिउँ कति खेल्नु, के गर्नु, गाह्रो छ। यति पूजाको सामान, एउटा लट्ठी, अनि बाटोमा यस्तो यस्तो
हिउँ पक्लिएको छ, हिउँ हिउँ छ।
हिउँ छ होइन। रमाइलो त रमाइलो भएको छ, थाकेको धेरै फिल भएको छैन है।
लाइफमा फर्स्टचोटि हिँड्ने, तर यो स्वर्गको बाटो मात्रै हिँड्दा यस्तो हुन्छ होला हौ सायद, होइन?
सायद स्वर्ग नै हो यो। पाथीभरा माताको कृपाले अहिलेसम्म सलामत अगाडि बढिरहेको छौँ। र अब हाम्रो आमा पनि आइबेरी यो उकालो चढिसकेको हुनाले अब म त चढ्न सक्दिनँ भनेर भन्न पनि सक्दिनँ, किन भन्दाखेरि आमाभन्दा पक्कै म बुढो त भएकै छैन। तिम्रो चरणमा फुल चढाउँ भने भमराको जुठो, भमराले छोडिदियो फुल,
त्यही भएर चढाउ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
जल चढाउ भने माछाको जुठो,
जल चढाउँ भने माछाको जुठो,
माछाले छाडिदियो जल,
माछाले छोडिदियो जल,
आज माताको कुरा सुनेर।
आज माताको कुरा सुनेर। एकदमै थाकेको त फिलै भएको छैन, उकालो बाटो, त्यही पनि
फेरि पनि हाम्रो अझै 2-4 किलोमिटर 1 किलो जति पुग्दा भयो होला।
लगभग 80 केजीको जिउ बोकेर म हिँड्दैछु। करिब 5:19मा चाहिँ हामी अलिकति राहत मिल्ने बाटो यस्तो ठाउँमा आइपुगिसकेको छौँ र अब चाहिँ धेरै टाढा नहोला भन्ने आशामा छौँ, किनकि अब हल्का गले पनि हिँड्नु त अगाडि त बढ्नै पर्यो। 5:37मा चाहिँ हामी पाथीभरा माता बाटामा छौँ। जय पाथीभरा माता! आमा काखमा हामी आइसकेको छौँ। आमा म आइसकेँ, आयौँ हामी। भगवान् हजुर यता हुनुहुन्छ। जय पाथीभरा माता, जय भगवान्, जय होस्, जय पाथीभरा माता, रक्षा गर्नुहोस्। हामी आइसक्यौँ यहाँ। बिहानको 6 बजेको छ र हामीले पाथीभरा मातालाई दर्शन पनि गऱ्यौँ। माता साँच्चीकै स्वर्गमय ठाउँमा बस्नु भएको रहेछ। स्वर्ग त यहाँ रहेछ नि त। मेरो क्यामेराले कैद गरेर सक्दिनँ है, त्यही पनि अलिअलि चाहिँ हेर्न सक्नुहुनेछ। बाफ्रे, लास्टै राम्रो ठाउँमा बस्नु भएको रहेछ। यहाँ पाथीभराको चरणमा आइपुग्दा मलाई त यति उमङ्ग, यति हर्ष छाएको छ नि मनमा, त्यो म बयान गर्न सक्दिनँ। उता हिमाल हेर्नुहोस्, लगभग हिमालकै उचाइमा आए जस्तो फिल भइरहेछ मलाई। बाफ्रे, यो कठाङ्ग्रिएको हात र पाथीभरा माताको साथ साँच्चीकै स्वर्गमय रहेछ नि त। पाथीभरा माताले त यहाँ बसेर पो सबैजनालाई हेर्नु हुँदो रहेछ। बाफ्रे। र हामी चाहिँ पूजा गर्न चाहिँ भित्रै जान अहिले चाहिँ सकिने रहेछ। मैले पनि पूजा गरिवरी यहाँ माथिभरा मातालाई पूजा गरिवरी यहाँ टक्क क्याप्चर गर्न थालेको छु अहिले। र केही छिनपछि उज्यालो भएपछि म हजुरलाई देखाउनेछु अझ प्रष्टसँगले। 6 बजे म पाथीभरा माता आइसकेको छु। जय भगवान, हजुरको काखमा म आइसकेको छु है भगवान। पूजा पाठको क्रम जारी नै छ है। पाथीभरा मातालाई दर्शन गर्न पाउँदा त आम्मामा, यो जति स्वर्गीय आनन्द त कहाँ हुँदो रहेछ र। माता घुमे जसरी म घुम्न चाहन्छु।
माताको पाइला हेर्दा आउनु यहाँ। यहाँ हामीले देखाइदियो तल बाटोमा।
हजुर,
ल हेर्नु, पाइला हेर्नु, ल हेर्नु, ल हेर्नु, हामीले देखेको छैन नि। म ल हेर्नु, घुमेको राउन्ड लगाएको हेरिहाल्नु, हेरिहाल्नु नि। लिएर जाँदैछौँ फोटोमा।
यहाँ पनि लिएर जाँदैछु कैद गरेर माताको पाइला। यो सम्झनाको लागि हामी जहिले सम्झिँदा रहन्छौँ, तर त्यही माथि पनि पाइला हेर्दा पनि भगवान पनि हाम्रै साथमा हुनुहुन्छ भन्ने हामीलाई अझ फिल हुनेछ।
ल हेर्नु त, ल आउनु यहाँ
अझ
हेर्नु, यो लिनु त यो।
भगवान
हामीभन्दा अगाडि आएर घुमिसक्नु भएको छ नि।
वरदान गरिदिनुहोस्, हजुरलाई वरदान दिनुहोस्।
हो र? ल पाइला हेर्नु, अघि हामी पाइला देखेको नि त। ल फोटो खिच्नु ल,
हजुर हो त,
खै खिच्नु त ल, खिच्नु, कैद गर्नुहोस्।
कैद गर्छु ल।
हो त।
यस्तो ठाउँमा बस्नु भएको रहेछ भगवान।
ल तल देख्नुभयो?
बाफ्रे, यति राम्रो ठाउँ, यति राम्रो ठाउँ, अब बयान गरेर मैले यो क्यामेराले म कैद गर्न नसक्छु, न बयान गर्न सक्छु मुखले। बाफ्रे, हे पाथीभरा माता रक्षा गर्नुहोस्। उताबाट सूर्य भगवान पनि उदाइसक्नु भएको छ। पाथीभरा माता जय, पाथीभरा माता जय होस्। हेर्नुहोस् आमा अघि फन्को मारिसक्नु भएछ। यस आमा सँगसँगै हामी पनि फन्को मार्दैछौँ। जय
तपाईँको दलानमा आयो कि रक्षा गरिदिनुहोस् कि
जय होस्, रक्षा गरिदिनुहोस्।
घर परिवारमा रक्षा गरिदिनुहोस् कि आफ्नो परिवारलाई पनि लिएर आउनु पाऊ तपाईँको दलानमा कि यसरी नै अर्को पालि पनि आउनु पाऊ कि तपाईँको दलानमा आउने गर्नु पाऊ,
जय होस्, जय होस्, जय होस्, आइराख्न पाऊँ।
आइराख्नु पाऊ, आइराख्नु पाऊ।
बाफ्रे, वाउ, यो क्षण त म कैद गरेर नि नसक्ने क्षण रहेछ। यो डे 2, डे 1 त एक्साइटेड छँदै थियो, डे 2 त आम्मामामामा म बयान गर्न सक्दिनँ। यसको त वर्ड छैन क्या, यसको त एउटा शब्दै छैन, शब्द चयन गर्न नि म सक्दिनँ। उता हेर्नुहोस्, हिम श्रृङ्खलाहरू उत्तिकै उदयमान भएका छन्। यता आमाको काख उति नै प्यारो छ।
रक्षा गरिदिनु जय भगवान।
बा, अहिले चाहिँ म आमाको काखमा घुमिरहेको छु। बाफ्रे, यति स्वर्गमय ठाउँ मेरो जीवनमा पहिलोचोटि नै हो यो। म केही एट्याचमेन्ट त आमासँग छँदै थियो, त्यही भएकाले म माघ महिनामै आउन, मेरो जन्म महिनामा आएँ। यसप्रति म एकदमै खुसी छु।
आमा त दर्शन त गर्नु फेरि
दर्शन कहिलेकाहीँ गरे तापनि पूजा आर्चना हामी जहिले गर्छौँ।
गरिरहन्छौँ, सम्झिरहन्छौँ।
यो मन त माताकै पक्षमा माताकै पाउमा शरण चरण परिराख्न पाओस्, चरण परिरहेको छौँ। यो सेरोफेरो हेर्दा त यहीँ बसौँ जस्तो लागिरहेको छ नि। के गर्नु, समय परिस्थितिले माताको काखमा कहिलेकाहीँ आउन जुराउँछ। दाईहरूसँग आएको छौँ हामी। दाजु, कस्तो अनुभव भइरहेको छ हजुरलाई?
अनुभव त स्वर्गमा आएको छौँ हामी, अनुभव त यही नै हो, स्वर्गमै आएछौँ। हजुरहरूलाई कस्तो लाग्यो?
हात जस्तो सुकै फिल भए पनि है, जस एकदम राम्रो साथ आइयो।
फिल भए पनि जोस् राम्रो छ, राम्रोसँगले आइयो।
यस्तो राम्रो वातावरणमा ठिक्क आइपुग्यो हामी माताको काखमा।
हजुर
र
यो त भाँसिन्छ होला भाइ, भाँसिन्छ।
पाथीभरा माताको माया अपरम्पार। म एकदम पाथीभराको माताको चरणमा आएर उहाँ बसेको ठाउँ एक परिक्रमा गर्न लागिरहेको छु। हजुरहरूले मेरो फ्रेममा देख्न सक्नुहुन्छ। बाफ्रे, यस्तो आनन्द मैले फ्रेममा पनि कैद गर्न त सक्दिनँ, त्यही पनि थोरै भए पनि हजुरहरूको लागि माताको ठाउँमा आउनुहोस्। म प्रेरणा गर्छु हजुरहरूलाई। माता त एकदम सबैजनाको प्रेरणाको स्रोत त हुनुहुँदैछ, त्यही माथि ठाउँ पनि अझ प्यारो रहेछ। बाफ्रे, यति राम्रो ठाउँ मैले जन्मेर 27 वर्षको भएँ देखेको थिइनँ। माघ महिना मेरो जन्म महिना, माताको पनि वरदान दिएको महिना। म माताकै काखमा आएर मातासँगै मेरा भावनाहरू साटासाट गरिरहेको छु। बयान गरेर त नसक्ने यी डाँडा पाखा, यी माता बसेका ठाउँहरू छन्, तर म बयान गर्ने मलाई शब्दै छैनन् क्या। शब्दले बयान गर्न नसकिने खालको यो समय, यो ठाउँ, यो माता बसेको पाथीभरा माता भएको ठाउँको के कुरा गर्नु हजुरहरूलाई। बाफ्रे, मेरो हातले क्यामेरा समात्न नि त्यति नै गाह्रो भइरहेको छ। त्यही पनि म सानो यो मेरो मनको इच्छा पनि पुरा गरिरहेको छु, किनकि अब म पुगिसकेपछि कतिजना भक्तजनहरूले पुग्न हेर्न कस्तो रहेछ त ठाउँ भन्ने पनि चाहना गरिरहेको हुन सक्नुहुन्छ। त्यस कारणले मलाई मेरो भिडियो चाहिँ पस्कने अथवा तयार गरिरहेको छु, किनकि मातालाई मैले क्यामेरामा कैद गरेर चाहिँ त्यस्तो यो 576 मेरो आँखाको जतिको तेज त छैन यो क्यामेराको, त्यही पनि मैले हल्का हल्का फुल्का यो क्याप्चर गर्ने कोसिस गरिरहेको छु। बाफ्रे, यति स्वर्गमय ठाउँ त मैले जीवनमा आजै देख्न पाएको। वास्तवमा पाथीभरा माता त
मेरो साथी कस्तो विश्वास भयो कि आउनुहोस् न, केही हुन्न, आमालाई आशीर्वाद दिएको छ, आउनुहोस् न, आउनुहोस्, आउनुहोस् न, केही हुन्न हौ, आमाले बोलाएर
आमाको आशीर्वादले यहाँसम्म हामी आइपुग्यौँ र अगाडि धेरै अगाडि बढ्ने चाहन्छु। आमा रक्षा गर्नुहोस्।
जय भगवान, जय भगवान, जय पाथीभरा माता की रक्षा गरिदिनुहोस् हजुरलाई कि यसरी जुटेर आउनु पाऊ कि साथीभाइसँग यसरी मिल्नु पाऊ कि आमाको दर्शन गर्नु पाइरहँ।
जय भगवान, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।
आउनुहोस् न सुरज, आउनुहोस् न, केही हुन्न, आमाले बोलाएर आएको म त
दाजु, त्यो कुन हिमाल रे?
कञ्चनजङ्घा नै हाम्रो सब वरिपरि,
सब कञ्चनजङ्घाको हिमालको काखमा,
वरिपरि हाम्रो कञ्चनजङ्घा
पाथीभरा माताको काखमा छौँ अहिले हामी। करिब यो 6:15 को समय, 6:15कै समय ट्याक्ट्याक्कै घडी हेर्दा पनि थाहा भयो र यो समय निकै शब्द छैन हजुर, एकदम। बा यहाँ दाजुहरू हुनुहुन्छ, हामी सँगै आएको दाजु, हामी अब सँगै फर्किनेछौँ। र आज हामी टाइममा एकदम जस हिउँ परे तापनि हामी सुखमय तरिकाले नै आयौँ, कतै नचिप्लिकन अहिलेसम्म।
एकदम राम्रो टाइममा
माताको पाइला देखियो क्या,
माताको पाइला पनि देखियो आज हामीले, माता सँगसँगै नै जस्तै आइयो माता त कतिखेर आउनुभएको थियो है, तर मातालाई यहीँ आएर भेट्यौँ हामीले। ल माता रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भगवान्, हजुरको चरणमा आएको छु, रक्षा गर्दै जानुहोस्। ल अहिले छुटिन चाहन्छु हजुर भगवान्, मैले कैद गरेर लगेको छु भगवान्, म सधैँ तपाईँको पूजा अर्चना गर्नेछु। र बाटो यस्तो छ, हिउँ यस्तो छ। अब नेपाल यत्तिकै स्वर्ग भनिएको छैन, विभिन्न ठाउँबाट व्यक्तिहरू आएर पनि यसलाई स्वर्गकै नामाकरण गरेर जानुभएको छ। यो काखमा आइपुगेर आफ्नो पल, आफ्नो समय साटी साट पाउन निकै एकदम खुसी छौँ। रक्षा गर्नुहोस् भगवान्। हाम्रो सुरज
पाथीभरा दर्शन गर्न आएको
दर्शन उहाँले यहीँबाट एकदम
हेर्नुहोस्।
हजुर ल सुख।
ल आउनु।
तपाईँहरूलाई कस्तो अनुभव हुँदैछ साथी हो?
अब एकदम स्वर्गमा आए जस्तो भयो।
यसरी नै हाम्रो आमाको काखमा आइरहनु पाऊँ। ल हेर्नुहोस्, पूर्वबाट घाम झुल्किन्छ, आमाको पछाडिबाट घाम झुल्किन्छ। ल हेर्नुहोस्, ल सबैजनाले हेर्नुहोस्, साथीहरूलाई कस्तो अनुभव छ नि।
आमाको काखमा छु अहिले म।
हिँड वरिपरि हिँड।
ल
दाजु लट्ठी पनि लिएर आउनु है, एउटा हातले यस्तो गर। मैले तपाईँको पनि खिचिरहेको छु है।
आमाको काखबाट चाहिँ पछाडिबाट
हेर्नुहोस्, यो चाहिँ अविस्मरणीय दृश्य हो, हेर्नुहोस् होइन। अब यहाँभन्दा स्वर्ग ठाउँ छैन, यहाँभन्दा स्वर्ग देख्ने ठाउँ छैन, किनकि स्वर्ग हामीलाई देख्यौँ। हेर्नुहोस्, यहाँ हो।
स्वर्ग यहाँ हो, आमाको काख हो।
हामीलाई यत्रो हिउँ परेको छ भने हामीलाई केही महसुस छैन कि हामीलाई जाडो भयो भनेर महसुस भएको छैन, किनकि हेर्नुहोस् तल हिउँ हेर्नुहोस् कस्तो छ होइन, तर हामीलाई जाडो भएको महसुस छैन।
आमाको काखमा आउँदा
हेर्नुहोस् कुम्भकर्ण, उहाँले कुम्भकर्णमा खिच्दै हुनुहुन्छ। हामी भेट भयौँ साथीभाइ होइन।
हाम्रो विराटनगरको साथीहरू पनि हुनुहुन्छ।
दाजु उँधो देखाइनु, उँधो कस्तो छ हेर्नुहोस् ल, उँधो हेर्नु ल, हेर्नुहोस्। तर हामीलाई जाडो भएको महसुस छैन, हामीलाई एक रति जाडो भएको महसुस छैन। दाजु कुम्भकर्ण पनि निकालिदिनु है।
कुम्भकर्ण निकाल्छ नि हौ।
हेर्नुहोस् ल हिउँ, ल हेर्नुहोस् ल, जे होस्।
हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा
यताबाट जाउँ ल भाइ, ए यता उँधो हुन्छ न, हेरौँ न। मेरो दाजु दिपक दाई, कस्तो महसुस कस्तो भइरहेको छ हजुरलाई भन्नुहोस्।
महसुस त के छ नि, स्वर्गीयमा छ।
स्वर्ग आनन्द, स्वर्गीय आनन्द, स्वर्गीय आनन्द।
खुसीको आँसु झर्छ, यस ठाउँमा आउँदा खुसीको आँसु झर्छ। साथी हो हेर्नुहोस्, के गर्नु ल, कञ्चनजङ्घा हेर्नु साथी हो।
हिमालय
ल हेर्नुहोस् हिउँ, हेर्नुहोस् हिउँ, हेर्नुहोस् कति स्वर्गीय ठाउँ छ।
यस्तो छ मौसम, यस्तो छ समय र हाम्रो सही सलामत हामी यहाँ पाथीभरा माता दर्शन गर्न आइसकेको छौँ। भगवान् रक्षा गर्नुहोस्। ओ मेरो गणेश भगवान् यहाँ हुनुहुँदो रहेछ। गणेश भगवान् हजुरको चरणमा म पर्छु, रक्षा गर्नुहोस्। म हजुरको चरणमा परिसकेको छु। गणेश है भगवान्, तँ फ्रेन्ड गणेश साथ रहेन हमेसा, जहिले साथ रहनुहोस् भगवान्। हजुरको पूजा आराधनामा हामी तत्पर जहिले तयार छौँ।
कुम्भकर्ण हिमाल यहाँ अगाडि देख्न सक्नुहुन्छ जस्तो।
यो हिमालको यो मौसम, यो समय
यस्तो कठिन अवस्थामा आएर दर्शन गर्नु
म कहिल्यै भुल्ने छैन। म यो डाँडोमा पनि हिमाल त चढेको छुइनँ, तर यो डाँडो चढ्दा पनि मलाई हिमालकै अनुभव आइरहेछ। म चढ्छु। मेरो लौरो माथि माताकै ठाउँमा छुटेछ, म लिन फेरि जानेछु, किनकि माता भनेको जति हस्। अब यहीबाट साटासाट गरौँला दाइ, यही फोनबाट साटासाट गरौँला, मैले कैद गरेको छु है दाजु। एकदम म चाहिँ एकचोटि चिप्लिसकेको छु होइन, खैर केही छैन, चिप्ले तापनि मलाई यसमै खुसी छु। लौरोको आवश्यकता पर्ने त थिएछ, अगाडि बढ्न सकिनँ, म सकिरहेको छैन। मेरा पाइलाहरू डगमगाउँदैछन्, तर म स्वर्ग बनोस् तिम्रो काखमा। दाजु यो मेरो यता फर्काएर मेरो कैद गरिदिनुहोस्, तेर्सो बनाएको है।
ल
हे भगवान्, हजुरको चरणमा म आएको छु, रक्षा गर्नुहोस् दाजु।
हजुर, कति कति भासिँदैछ हेर्नु त।
हेर्नुहोस् यहाँ हिउँमा
आमा हिँड्नु है, हिँड्नु हिँड्नु हिँड्नु, म पुरै निकाल्दैछु।
यो समय, यो पल अविस्मरणीय हुनेछ।
त्यहाँ हिउँमा सुत्न, त्यहाँ हिउँमा यस्तै सुत्न, लड्न हिउँमा।
जसोसुकै होस्, एकदमै लडे पनि एकचोटि एक फ्लाइट दिनुहुनेछ र हाम्रो यहाँ प्रस्तुति देखाउनेछौँ हजुरहरूलाई। बा यो हो नि त हाम्रो, यो मन त हाम्रो नेपाली नै हो नि। ल दाजु र हाम्रो चाहिँ यस्तो बनेको छ टक्क एकदम। यो डाँडाबाट त कसरी व्यक्त गरौँ मेरा यी भावना।
शक्ति भनेको शक्ति हो या, शक्ति भन्नु यस पाथीभरा माताको शक्ति भनेको शक्ति नै हो रहेछ होइन। हेर्नु त।
पाथीभरा माता त साँच्चीकै पाथीभरा मातै हुँदो रहेछ। मैले सोचेको भन्दा यो हिमालभन्दा नि माथि उच्चमा हुँदो रहेछ पाथीभरा माता। भगवान् रक्षा गर्नुहोस्। यी चरीहरू कति आनन्दित छन् होला, हजुरको चरणमा घुमिरहेका छन्। भासिन्छ यति, हिँडिन्छ जबरजस्ती। यो रमाइलो पल त आम्मामा हो। यो ठाउँ त बाफ्रे, पाथीभरा माता त साँच्चीकै पाथीभरा माता त साँच्चीकै पाथीभरा मात्रै हुँदो रहेछ नि हौ। यस्तो सही ठाउँमा आएर अवस्थित हुँदो रहेछ। बाफ्रे, बाटो अलिकति अप्ठ्यारो भए तापनि म लड्ने सम्भावना त छँदैछ है। अघि एकचोटि त लडेकै हो, फेरि पनि म कुद्न सक्छु, किनकि दैवीय शक्ति नै हो यो एक प्रकारको। यहाँ आउनु, यहाँ हिँड्नु। हे भगवान् रक्षा गर्नुहोस् पाथीभरा माता जय। सेकेन्ड डेट त अविस्मरणीय भयो। हाम्रो दाइ लड्नु भएको छ, दुइटै दाइ चाहिँ लडेको अवस्थामा हुनुहुन्छ अहिले। खैर केही छैन, उठ्न सक्नुहुन्छ। यो हिमाल, यो समय, यो पल कसरी व्यक्त गरौँ म?
हाम्रो माता की ल हो, घाम झुल्के साथी हो, ल हेर्नुहोस् आमाको पछाडिपट्टिबाट घाम झुकिरहेको छ, हेर्नुहोस्
जय आइ साला, ओहो
ठ्याक्कै आमाको काखबाट फेरि झुल्किन्छ। ल कञ्चनजङ्घा हेर्नुहोस् तपाईँहरूले, कञ्चनजङ्घालाई ट्याक्क
मैले
कतिको दुःख भयो हजुरलाई आउँदाखेरि?
दुःख हुन्छ नि, एक्लै लड्दै चलाउँदै आउने हो।
हजुर,
अब यहाँ एक्लै आएको म त है, दुःखको महसुस
दुःखको महसुस छैन? छैन, जे होस् आइयो, गलेको महसुस भएन।
त्यस्तो हुँदैन, किनकि अब माताको
हो, सही कुरा गर्नु ल।
स्मरणीय क्षणलाई त मैले कैद गर्नु पर्यो नि। दाजु कञ्चनजङ्घा कुम्भकर्ण होइन त्यो? ल कुम्भकर्ण चाहिँ ठक्क बसेको,
कञ्चनजङ्घा हेरिहाल्नु, देखिहाल्नु।
कञ्चनजङ्घा चाहिँ यता, कञ्चनजङ्घा चाहिँ यता, कुम्भकर्ण त्यता र पाथीभरा यता। र सूर्य भगवान्ले नै हामीलाई गालामा चुमिसक्नु भएको छ। अब बाटोमा साथ दिनुहुनेछ। यो समय, यो साथ, यो पल जिन्दगीमा कैद भइसकेको छ। हाम्रो यो फोन लगायत अब यो जताततै डिलिट भए पनि यो दिमागमा चाहिँ कैद भइसकेको छ है। र अहिले चाहिँ ठ्याक्कै पूर्वबाट पाथीभराको माताको पछाडिबाट ठ्याक्कै घाम उदाइवरी एकदम दामी देखिसकेको छ। यो सबै हिमालका डाँडा पाखाहरू झलमल्ल भइसकेका छन्। र अब म पछाडि कैद गर्दै जानेछु, बिस्तारै हेर्दै जाने। बाफ्रे, यो ठाउँ हेर्नुहोस् त, स्वर्ग भनेको कहाँ हो? हो, स्वर्गमा पनि सायद यत्तिको छ कि छैन, जिउँदै स्वर्ग देख्ने त हामी नै हो। पाथीभरा माता यत्तिकै महान हुनुहुन्न। अब राति हिँडेको बाटो, बिहानको 3 बजीतिर बाटो लागि थियो। अब अहिले चाहिँ खुलिसकेपछि चाहिँ भिडियो बनाएको छु मैले टक्क। एकदमै यस्तो यस्तो समय माघ महिनाको, अब म जन्मेको महिना पाथीभरा माताको दर्शन गर्न पाएँ, म एकदम खुसी छु। अब ओह्रालो झर्ने क्रम छ हाम्रो यहाँ। यो हरियो टिन आइसकेपछि चाहिँ पाथीभरा माता आयो भनेर तपाईँहरू सम्झिनु होला। र पाथीभरा त यत्तिकै महान हुनुहुन्छ नै, र यो ठाउँ पनि उत्तिकै उत्तिकै स्वर्गमय रहेछ। अब ओह्रालो झर्दा कति गाह्रो हुने हो, के हुने हो, कस्तो हुने हो, बाटो एकदम ओह्रालो, गाह्रो, साह्रो अप्ठ्यारो छ। अब हेरौँ कहाँ गएर चाहिँ मैले क्यामेरा थन्काउनु पर्ने हुन्छ, त्यहीँ गएर चाहिँ म थन्काउँछु। अहिले चाहिँ यो ठाउँ, यो आनन्द, यो स्वर्गमय म कैद नगरिकन मलाई मेरो मनमा खुसीको मात्रा अलिकति कम भइदियो है। आँखाले त मैले यत्तिकै कैद गरिसकेँ है, त्यही माथि पनि मैले केही क्षणहरू आफ्नो क्यामेरामा कैद गरेर लाने विचार गरेको छु। र यस हाम्रो यहाँ दाईसँग हामीले भेट गर्न लागेको छौँ र हल्का भेटीसेटी दिने विचार गरौँ। र हामी यस्तो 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 ठाउँमा यसरी बस्नुभएको छ कि दाई, अब आफ्नो घरमा जाने बाटो चाहिँ निर्माण गर्दै हुनुहुँदो रहेछ। बाटो यता आउनको लागि पनि उहाँले बाटो खनेर मात्रै यता आउन सक्नुहुने रहेछ। हेरौँ अब दाजुलाई कति गाह्रो भइरहेको होला। मलाई त यो क्यामेरासँग मात्रै चिसो भइरहेको छ यति धेरै। अब त्यहाँ त्यति काम गर्दाखेरि अथवा मुन्जा पनि खासै छैन, कति गाह्रो भइरहेको होला दाइ, त्यो म भनेर भन्न सक्दिनँ। यो समयसँग साटासाट गर्न यो स्थिति, यो ठाउँ हेर्नको लागि चाहिँ म चाहिँ हामीसम्म आउनको लागि चाहिँ अलिकति बाटो निर्माण गराउनु पर्ने रहेछ, किन भन्दा धेरै भाषण छ नि त। उहाँलाई केही हामीले सहयोग गर्ने निर्णय गऱ्यौँ र हामीले केही रकम जुटायौँ पनि केही सहयोग गर्नेछौँ।
त्यसो भने आउनु सक्नु न, यहीँबाट दिउँ, यहीँबाट
यहीँबाट दिउँ न, किन त्यस्तो दुःख गरौँ, दाइलाई फुत्त फालिदिउँ।
दाजु हामी चारजनाको तर्फबाट ल कसरी उठ्छ होला नि।
सानोतिनो सहयोग गरेको छौँ। ल दाजु, गरौँ दाजु, हजुर पनि एकदम खुसी भएर बस्नुहोस्।
किनभने एक जुनी मात्र होइन,
हजुर
केही पनि सेवन नगरिकन भात मात्र
हजुर,
मेरो तर्फबाट।
आज हामीले केही पनि सेवन नगरौँ होइन।
हस् दाजु, राम्रोसँग खुसी भएर बस्नुहोस्।
होइन हजुरको।
हजुर, टाढा टाढै छौँ दाजु, जस जाइन्छ। हस्, राम्रोसँग बस्नु होला। हुन्छ। हल्का बाटो चिप्लो छ है, अलिकति चिप्लिन थालेछ। यस्तै मैले क्यामेरा राख्ने विचार गरेको छु। अब केही हदसम्म चाहिँ अब यत्रो टाढा आइसक्यौँ, क्याप्चर गरौँ भन्ने चाहिँ मेरो चाहना मन भएको छ है। त्यही भएर चाहिँ मैले अलिकति डराइ डराइ भए पनि आफ्ना पाउहरू ठाउँमा टेकिराखेको छु। र चिप्लो त छँदैछ यो माघ महिनाको महिना, त्यही माथि यो हिउँ परेको दुई तिन खै कति बेलुकाखेरि त सधैँ पर्छ भन्छन्। अब बेलुका त आउन सकिएन, यो बिहानखेर आइयो। बाफ्रे, यो हिमालहरू हेर्नुहोस् न। अब केहरू त के बयान गरेर म त बयान गर्नै सक्दिनँ। यो चिसो यहाँ दाइ अनुभव कस्तो भइरहेछ?
एकदम राम्रो, एकदम स्वर्गमा आए जस्तो फिल भइरहेको छ होइन, फिल भइरहेको छ।
स्वर्गमय छ है वास्तवमा।
हेर्नुहोस्
हजुर, खुसीको कुरो हामीले माताको पाउ चरण गरेर आयौँ दाजुभाइ।
दाजुभाइ साँच्चीकै आज मैले देख्न पाएँ, यो जग्गामा मैले देख्न पाएँ, मलाई देख्न पाएँ, म स्वर्गमा गए जस्तो फिल मलाई भइरहेको छ।
हजुर हजुर, वास्तवमा स्वर्गै रहेछ नि। हजुर
खास गरी देश विदेशभन्दा हाम्रो नेपालमा चाहिँ धेरै राम्रो।
हजुर, दाजु त देश विदेश पनि घुमेर आउनुभएको होइन त? हजुर,
हाम्रो नेपाल जस्तो मैले पाइनँ।
पाइएन। वास्तवमा
वास्तवमा नेपाल नेपालै रहेछ।
एकदमै सौन्दर्य छ यो समय त। अब हजुरहरूले नै आउनुपर्छ यो साटासाट गर्नको लागि त नि। यो त तपाईँहरूले आँखामा झलझली देख्नुहुनेछ यो
विदेशमा मान्छेहरूले बरफ किनेर खान्छ, तर हाम्रो नेपालमा बरफ प्राकृतिकले दिएको छ।
बरफ प्राकृतिकले दिएको छ।
प्राकृतिकले दिएको बरफ हेर्नुहोस् के छैन। हाम्रो गर्ने
ठिकै छ, यसमै खुसी मनाऊँ, हाम्रो पाइला अगाडि बढाऊँ, बिस्तारै झरौँ। चिप्लो बाटो छ, हामीलाई अब आउँदाखेरि बरु समय लाग्यो भने अब जाँदा टन्नै टाइम लाग्ला जस्तो छ। जुत्ताले पनि अलिकति ग्रिप मजाले नलिने भएर।
आज हाम्रो भेट भयो, भेट होस्, गोलो छ, भेट हुन्छ।
हजुर हजुर, भेट हुन्छ। एकदमै हावा चिसो स्वर्गमय हावा चाहिँ वास्तवमा आइरहेको छ एकदम। हामीले ल झार्न हुँदैन थियो अरे, त्यही पनि हामीले झारिहाल्यौँ। यसमा चाहिँ गल्ती क्षमा प्रार्थी गर्दछौँ। र यो तल कुहिरो हेर्नुहोस्, वास्तवमा म त बयान गर्न सक्दिनँ है। कहिल्यै बोली नफुट्ने मेरो पनि आज यो समय यो पलले गरेर कति कुराहरू आफै आइरहेको छ क्या। बाफ्रे, यो समय चाहिँ मैले कैद नगरिकन मलाई जाने अगाडि बाहिर जानु मलाई किन उडाइरहेको छ हावाले। स्वर्गको काठ गर्छु अहिले म। चारैतिर घुमाएर म पनि बाटो अगाडि बढिसक्नु। यहीँ हिउँले आँखातिर नि हान्ने रहेछ ल। सिउ गाइस, यो सेकेन्ड डेमा चाहिँ एकदमै रमणीय